ओए नवीन, मैले कसलाई लिएर आछु हेर।
अरू ल्या, कोरोना भाइरस नल्या, नत्र पुलिसलाई फोन गरिदिने हो।
अरे भाइ, कोरोना भाइरस होइन, हाम्रो सानोको साथी हो।
यो जहिलेको साथी होस्, मलाई मतलब भएन। तिमीहरूलाई लकडाउनको बेलामा मेरो घरमा आउने कसले भन्यो? यहाँबाट गइहाल है साले कोरोना भाइरसहरू।
यो तेरो साथी हो यार, तँलाई भेट्ने भनेर आछ।
छोटे गोलु, यसलाई भेट्ने भनेर लकडाउनमा पनि आछु, तर यसले त मलाई बिर्सिसके रहेछ। अब म जान्छु, मेरो केही काम छैन।
अरे भाइ, रोक न यसलाई।
ओए रोक, को होस् त भन।
यो।
म आफै भन्छु।
हुन्छ भाइ।
भीमसेन खत्री हो मेरो नाम। नाम भन्न लाछस् कि डराउन लाछस् यार?
यो यस्तै छ भाइ, बेला बेलामा हाँसो लगाउँछ।
अजीब छ यार। भगवानले हामीलाई एउटै जीवन दिनुभएको छ, त्यसमा अजीब भएर बाँच्नु नै मेरो जीवनको लक्ष्य हो। अरू केही भन्नु छ? छ। छिटो भन छ भने। मेरो बोली बन्दुकको गोली। अरे यार, बोली पनि बन्दुकको गोली हुने रहेछ, आज सुने।
त्यही त यार भाइ।
यो सृष्टिमा धेरै बाँच्यो भने के के सुन्न पाइन्छ, के के। ए हो र? मलाई त थाहा थिएन। थाहा पाउनु पर्यो त। मलाई यस्तो फाल्टु गफमा इन्ट्रेस्ट छैन। मा कसम तिमी। अरे भयो, केही नभन अब। मा कसम तिमी बडा च्वाक छौ, मेरो सामु आउँदा किन भाग्छौ भन्ने गाना पो गाउन लागेको थिएँ नि। ए छोड यो कुरा, बरु यो को हो भन त गोले।
अरे भाइ, त्यो माले अङ्कलको छोरा के।
ए, त्यो हगेको हगै गरेर आफ्नो गु आफै खानेवाला हगुरे हो यो?
हाँ भाइ, त्यही हगुरे हो यो।
साला जस्तो बाउ त्यस्तै छोरा, मालेको छोरा माले नै भएछ।
के भनिस् साथी?
केही होइन। Nice to meet you. नाइ, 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 हात मिलाउन।
के भयो साथी? हात मिलाउने होइन?
नाइ, कोरोना लाग्छ।
अरे भाइ, यसलाई कोरोना लागे पो तँलाई लाग्ला त।
त्यही त यार। यसलाई कोरोना छ कि छैन, तँलाई कसरी थाहा भयो बे?
अरे भाइ, यसलाई कोरोनाको लक्षण नै छैन।
लक्षण होइन, यसलाई कोरोनै लागिसक्यो। ओए गोले, तँ 3 फिट टाढा जा त, म पनि जान्छु।
अरे मलाई कोरोना लागेको होइन के, खोकी लागेको हो। अनि 3 फिट टाढा किन जानु पर्यो? नजिक आऊ साथी, ल कुरा गर।
गोले त लकडाउन पछि दह्रो पिटाइ खानेवाला छस् मेरो हातबाट।
मैले के गरेँ भाइ? आइज साथी, नजिक आइज।
उजा, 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 मलाई कोरोना सर्ने हो। ले मास्क लैजा छैन भने, अनि यहाँबाट गइहाल।
जाऊ किन भन्दैछस् के साथी? म तँसँग कुरा गर्ने हो। आइज, नजिक आइज।
ओए, के हुँदैछ यहाँ?
रकी, रकी, रकी दाइ।
दाइ, यिनीहरूलाई यहाँबाट भगाउनु त। यसलाई भगाउनु, यसलाई कोरोना लागिसकेको छ। तिमीहरू यहाँबाट जान्छौ कि लात हानेर भगाउँ?
ए भीमसेन, जाउँ हिन, नत्र रकी दाइले दिनुहुन्छ अहिले हामीलाई। नाइ, मलाई नवीनसँग कुरा गर्नु छ।
तँलाई मसँग त्यति नै कुरा गर्ने मन छ भने त कोरोनाले मरिसकेपछि म तेरो मलामी आइदिउँला, अनि कुरा गरिस जति गर्न मन लाग्छ। रकी दाइ, भगाउनु छ यिनीहरूलाई। मेस्तालेहरू, म आएको खबर सुन्ने बित्तिकै गाउँका सब घरभित्र पस्छन्। तिमीहरूले मैले भनेको नमान्ने, अब पनि गएन भने मा कसम कट्टा हान्छु फेरि।
ए भीमसेन, भाग।
ओए रुक, म पनि आएँ। सालेहरू भागिहाले के, नत्र दर्रो दिन्थे। अरू भन भाइ, के छ हालखबर? दाइ, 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 नजिक नआउनु मेरो, गइहाल्नु यहाँबाट।
Nice.
किन भाइ? त्यो भीमसेनलाई कोरोना लागिसकेको थियो, म त्यसको नजिक गएँ, त्यसैले मलाई पनि लागेको हुनसक्छ। अब के गर्छस् त भाइ? अब आफूलाई 14 दिनसम्म कोठाभित्र थुनेर राख्छु, अब सेल्फ क्वारेन्टाइनमा बस्ने हो दाइ।
Hey guys, thanks for watching my video. तपाईंहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला, तल कमेन्ट गरिदिनु होला। बारम्बार त भन्नु पर्दैन होला, तर पनि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। रुगा खोकी लाग्यो भन्दैमा कोरोना भाइरस चाहिँ हुँदैन है, कहिलेकाहीँ मौसम चेन्ज भएर पनि रुगा खोकी लाग्छ। आफू सुरक्षित हुनुहोला, लकडाउनको बेलामा घरमै बस्नुहोला। Stay home, stay safe. ल त गाइज, अब अर्को भिडियोमा भेटौँला होइन, त्यतिखेरसम्मको लागि गुड बाई।